शेख, आशुतोष, ऋषभ बाबा, ज्ञानु नानी, रोशना नानी, लक्ष्मी, मेरी प्यारी लक्ष्मी, विजय कायस्थ, विजय लक्ष्मी कायस्थ, सुजु, त्यसपछि साम, अनि त्यसपछि अल परिवार, मेरो नानी, नानीको फ्यामिली पुरै, गोविन्द बाबा, सबै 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 एभ्रीबडी, म सबैलाई सम्झिरहेको छु यहाँ।
अभियान अनलाइन टिभीमा तपाईँहरूलाई स्वागत छ। अहिले बेगनास तालको यो प्राकृतिक मनोरम दृश्य हामी देखाउँदैछौँ तपाईँलाई। यो प्रकृतिको सहारीमा छ। यहाँ हामीले देखाइरहेका छौँ। असाध्यै प्राकृतिक रूपमा सुन्दर यो बेगनास ताल
यताबाट हो।
र मेरा
मा हामी अगाडि बढिरहेछौँ।
मलाई जन्म दिने मेरो भुइँ अनि मेरो घर, अनि त्यसपछि मलाई जति पनि मलाई साथ दिनुभएको छ प्रकृति, सबै सबै सबै, अनि पितृदेवता, धन्यवाद छ तपाईँहरूलाई।
डुङ्गामा छौँ यति बेला हामी। र यो बादल माथि अनि पहाड अनि तल यो बेगनासको तालको पानी, साँच्चै मनोरम दृश्य यहाँबाट हामी देखिरहेका छौँ। र यो वरिपरि म देखाइरहेको छु यहाँबाट।
अनि त्यसपछि
र यो बेगनास तालमा अहिले हामी हाम्रो नाटकको टिमका कलाकार साथीहरू हामीसँग हुनुहुन्छ र सबैजना यहाँ एकदम रमाइलो गरिरहनु भएको छ र हामी
सबैलाई भन्नुभयो कि नि, म त होला भनेर।
यसलाई हाल्नुपर्छ के जति
बेगनास तालमा छौँ। अनि सरहरू चाहिँ एकदम हामीलाई यात्रामा लागिरहनु पर्छ, लागिरह मुन्ना भाइ भने जस्तै यहाँनिर हाम्रो दुईजना कलाकार हुनुहुन्छ। र तपाईँहरू के भन्न चाहनुहुन्छ, के छ, कस्तो छ यहाँको यात्रा, कस्तो भइरहेको
यात्रा अति सुन्दर, अति रमणीय, अति रोमाञ्चित, के भन्छ रोमाञ्चकारी भइरहेछ, ऐतिहासिक, अति रमाइलो भइरहेछ।
छ?
अनि बेगनास तालको लगभग किनारामा छौँ अहिले, अघि त पुरा बिचमा पुगिसकेका थियौँ हामी है। यस्तो रमाइलो भएको छ कि पुरै यसको म बयान गर्न सक्दिनँ।
अनि कञ्चन के छ
यसको लागि तपाईँहरू आफै आउनुपर्ने हुन्छ यहाँ बेगनास तालमा र आफैले यो अनुभव लिनुपर्ने हुन्छ।
यो ठाउँमा यो बेगनासमा?
हामीले भनेर तपाईँहरूलाई त्यो अनुभव हुँदैन।
हुँदैन। धन्यवाद नेताका। ओमकार, के छ, कस्तो भइरहेछ? नाटक सकेपछि आज हामी बेगनासमा घुम्दैछौँ।
एकदम रमाइलो भइरहेछ दाइ, नाटक सकेर एकदम फ्रिडम भयो जस्तो लागिरहेछ। काम सकियो खुसियालीमा, रमाइलो भयो, सबै ठाउँमा ड्रामाहरू राम्रो भयो, एकदम स्वाङ्क भइरहेछ दाइ।
रमाइलो बिन्दास भएर भइरहेछ। कस्तो लागिरहेछ कञ्चन, कहिले घुम्न आएको होइन?
एकदम खुसी लागेर दाइ, हजुरहरूलाई पनि कति पछि भेट्यो, एकदम खुसी लागेको छ मलाई पनि।
बेगनासमा खुसी लागिरहेछ। अनि अर्को बहिनीको के छ भन?
मलाई चाहिँ झन् एकदमै खुसी लागिरहेछ। म पहिलोचोटि आएको बेगनास ताल होइन,
रमाइलो छ। अब त तिमीले हातेमालो भनेर सुनेछौ नि है।
अब याद हुन्छ, याद।
बिर्सिसकेँ, अब त यहाँ सधैँ याद हुन्छ, कहिले बिर्सिँदैन।
हातेमालो क्लब भनेर कहिले बिर्सिँदैन है। अनि हरिविनोद सर, के छ तपाईँको अनुभव?
बेगनास ताल आएकै हजुरहरूसँग पहिलोचोटि।
अब यात्राभरि तपाईँले 3 दिन साथ दिनुभयो, कस्तो लाग्यो हाम्रो टिम?
एकदमै रमाइलो भयो। तपाईँहरू काठमाडौँदेखि आउनुभयो, हामीलाई सेवा गर्ने अवसर दिनुभयो, त्यसलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु म।
हाम्रो कलाकार टिमको साथीहरू कस्तो हुँदो रहेछ, के भन्न चाहनुहुन्छ?
एकदम एक्सलेन्ट, एकदम फ्यान्टास्टिक, एकदम इनर्जेटिक।
हजुर हजुर
यो शब्द नै मसँग छैन जस्तो बयान गर्नलाई।
हजुर।
अङ्कल यता चाहिँ के छ?
यो टिमसँग फेरि पनि भेट होस्, हाम्रो छिटै भेट होस्।
ल, यहाँ हाम्रो दाई हुनुहुन्छ।
यस्तै हो। अनि त्यहाँ
अनि हाम्रो my dear Suraj यहाँ पुरा भिडियो खिच्नमा व्यस्त हो। ऊ अलिकति आज अलिक बोलेको छैन होला, थाहा छैन के भयो, अलिकति अरू बेला एकदम रमाइलो गर्ने मान्छे आज अचानक
अकस्मात हो।
सुरजमा हल्का ग्रहण लागे जस्तो मैले महसुस गरेको छु, तर थाहा छैन कति बेरसम्म के हो।
ज्योति दिदीलाई देखेर होला कि,
अनि हाम्रो हमालजी हुनुहुन्छ यहाँ,
ज्योति हमालले भन्नु न कस्तो हमाल
ज्योति हमाल। म अलिकति अब होइन नामै लिएर बोलाउँ होइन सम्मानका साथ। अनि के छ, तपाईँ पनि हामीसँग हिजोदेखि यात्रामा हुनुहुन्छ, सञ्चारकर्मी पत्रकार होइन,
साँच्चै निदाउन होला।
अनि हामीसँग हुनुहुन्छ, नाटक हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
नाटक त एकदम राम्रो लाग्यो।
हामी कलाकारहरूको टोली कस्तो लाग्यो तपाईँहरूलाई?
हजुरको अभिनय चाहिँ एकदम राम्रो थियो। हाम्रो यो सुरज भाइको पनि त्यो बुलन्द बोलीले एकदम मन पर्यो मलाई।
हजुर।
आज चाहिँ त्यो बुलन्द बोली सुन नपाउँदा अलि नमजा लागिरहेको छ होइन।
ओहो, भनेपछि अब त्यो कुरा, यो कुरालाई पनि मध्यनजर गर्दै अब सुरजको चाँद ग्रहणलाई हटाएर अलिकति उज्यालो हुनु पर्यो भन्ने हाम्रो पनि यसमा आग्रह छ है।
त्यही हो, एकदम जोस रमाइलो भयो। हजुर, सरिता दिदीले बोलाउनु भयो, त्यसको लागि सरिता दिदीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। अब
दुईटा छेउबाट।
के अरे, ठिक छ। अब त्यसै गरी म यताबाट यहाँबाट त्यहाँ बहिनीलाई यो दिन्छु, यो वरिपरि यताबाट
ए, यो डन्डी आउँछ बिचमा, कसले खिचिन्छ भन्छ?
माया मलाई
कसैले केही भन्नु छ भने भन्नु होला है।
हामी यो बेगनासको यात्रामा छौँ म भन्छु, र
हजुर,
पानी खै
एकदम रमाइलो भइरहेछ। त्यो एउटा काम सकेपछि, जिम्मेवारी सकिसकेपछिको जुन एउटा आनन्द हुन्छ, एउटा त्यो असाध्यै रमाइलो हुन्छ। जसरी एकजना कोही विद्यार्थीलाई परीक्षा सकिएपछि कति कति आनन्द हुन्छ, कोही काम सकिसकेपछि कति रमाइलो हुन्छ, त्यस्तै हामीलाई हामी काम सकेपछि एकदम रमाइलो उसमा छौँ, माहौलमा छौँ।
एकदमै हामी अहिले कति आनन्दमा छौँ भनेर क्या।
त्यसै पनि यो प्रकृतिमा आएपछि, यो पोखरामा आइसकेपछि मान्छे नरमाउने भनेको सायदै होला।
पनि रमाउन सक्छ, त्यस्तो ठाउँमा छौँ हामी। र यो वरिपरि त्यहाँ भिडियो देखाउनलाई बहिनीलाई अनुरोध गर्छु। त्यो पहाड वरिपरि यो पहाडको हरियो पहाडको बिचमा बेगनास यो कति सुन्दर ठाउँमा छ। वरिपरि पहाड छ, देखिराखेको छ यहाँ। त्यसको बिचमा यति ठुलो ताल, यो पोखराकै सुन्दर बेगनास तालमा हामी छौँ।
खै के के छ है, मलाई खिच्यो है
फेवा तालमा अहिले जलकुम्भी भरिएर अलिकति कुरूप भएको छ भने बेगनास चाहिँ असाध्यै राम्रो छ। यहाँ चाहिँ जलकुम्भी पनि छैन। यो एउटा गुफा पनि छ, साँच्चै अचम्म लाग्दो खालको छ। अनि त्यसमा हामी एकदम रमाइलो गरिरहेको छौँ। यहाँ सेल्फी हान्ने क्रम पनि जारी छ। यहाँ हामीलाई छुट्याएको छन्, केही छैन त्यसमा, किनभने हामी छुट्नु कहिलेकाहीँ अब काम सकेपछि अब डाइरेक्टरलाई बिर्सिने हो, अब यस्तै हो अब बानी नेपालीहरूको, केही छैन यसमा।
तर पनि हामी यही छौँ होइन, तर पनि हामी यही छौँ।
तर पनि हामी यहीँ छौँ, फेरि पनि हामी काम गर्न सक्छौँ कुनै दिन होइन।
छुटेको नियत बस होइन भने हामीलाई लगाइरह।
ए फकाउने क्रम पनि जारी छ यहाँ।
अब पोखरा मात्र होइन, एउटा देशभर डुल्ने होला होइन यो नाटक लिएर। अहिले बिर्सेर त कहाँ भएर
भएन, बिर्सिन्छ नि एकछिनलाई त, फेरि यहाँ बिर्सिन्छ नि भरे फकाउँछ नि।
दिदी हजुरलाई केही भन्नु छ कि?
यस्तो गरेर यसो के भन्दा रहनु भनेर भनेको हो नि, यिनले बिचरा एकछिन
तर पानी छेउमा बस्ने चाहिँ अलिकति मोबाइललाई अलिक समातेर अलिक बलियो गराएर बस्नु होला।
दिदी हेलो दिदी, हजुरलाई केही भन्नु छ कि?
धेरै कुरा भन्नु छ नि
भन्नु न त नि।
है। यस्तो रमाइलो भइरहेछ नि।
हजुर
मोबाइल खसाल्नलाई दिदी।
आहा,
मोबाइल चाहिँ बरु ब्यागमा राख्नु होला।
यो पानीले
अब प्रचण्डजीले के भन्नुहुन्छ है त यहाँ?
पवित्र पानी।
अब सुन्नु न ल,
प्रचण्डजीले
अब प्रचण्डको सुन्ने हो अब चाहिँ
पवित्र पानीले
हेर्नुहोस्, मैले निश्चित रूपमा कुरो के छ भने देश असाध्यै कुनै यस्तो प्राकृतिक प्रेमी हामी स्वतन्त्र नेपालीहरू र नेपाल साँच्चै सुन्दर छ भन्ने कुरो प्रमाण यहाँ आउनेलाई थाहा छ। जो पोखरै आउँदैन, घरमा बसेर तास खेल्छ, तिनलाई के थाहा हुने र? त्यसले गर्दा म त के भन्छु भने सबैजना जान छोराछोरी परिवारसहित पोखरा आउनुहोस् र पोखरामा बस्नुहोस्, 2-4 दिन बेगनास घुम्नुहोस्। हामी जस्तै 1-2 घन्टा यो भाडामा लिएर भन्न चाहन्छु म। त्यस्तो घुम्नेलाई मात्रै साँच्चै थाहा हुन्छ। र कोही कोही यसरी जुत्ता खोलेर यहाँ छेउछेउमा बस्ने, यहाँ छेउछेउमा यो पानी खेलाएर बस्नेहरूलाई सोध्नुहोस् कति रमाइलो भइरहेछ भन्ने कुरो। निश्चित रूपमा यो मालाको बिहे नाटक टोलीले असाध्यै राम्रो गरेका छन् र म त भन्छु देशभरि नै यस्तो मालाको बिहे हुनैपर्छ भन्छु म, र राम्रा राम्रा केटा खोजिनुपर्छ भन्छु।
मालाजी यता बस्दै हुनुहुन्छ है।
र हाम्री माला त्यहीँ छिन् र साँच्चै रमाइलो यादगार असाध्यै भएको छ। म यहाँ बस्छु 2-4 दिन, 2-4 दिन बस्ने अनि घुम्ने भन्ने कुरो हाम्रो भएकै छ।
डुङ्गामै बस्ने, डुङ्गामै बस्नु दुई चार दिन डुङ्गामै बस्ने चाहिँ।
त्यसमा म अब हजुर यहीँ बस्छु, निश्चित रूपमा यहीँ सुत्छु, सिरानी पनि यहीँ ल्याउँछु, त्यसले गर्दा यहीँ भात पकाउँछु, यहीँ खान्छु, मलाई कोही पनि चाहिँदैन। हेर्नुहोस्, एक हप्ता जति म त्यस्तै खालको एक्लै बस्ने, मेरो जङ्गलमा पनि 12 वर्ष बसियो, कहिले पनि त्यसरी बस्ने मलाई बानी परिसकेको हुनाले म
प्रचण्डजी सीता पनि
बहिनी यता आएर बस्नु
आम हजुर मलाई सीता पनि चाहिँदैन, सीता गीताबाट वाक्कै भइसकेको अवस्था छ।
चाहिँदैन, सीता पनि चाहिँदैन।
त्यसले गर्दा मलाई सीता गीता नभए पनि रिता चाहिँ भयो हुन्थ्यो भन्ने
नानी यता बस, यहाँ
एकजना यता बस्नु पर्यो रे।
लागिरहेको छ।
कञ्चन यता आउन।
रिता नै पो चाहिने
कुरो बुझ्नुमा ज्योतिजी, सीता गीता नभए पनि रिता चाहिँ भयो हुन्थ्यो कि भन्ने लागिरहेको छ। त्यसमा ज्योतिजीको विचार के छ?
के छ भनिदिनु होला आफ्नो विचार।
हाम्रो पार्टी जान्न चाहन्छ। र यही क्रममा अब होइन निश्चित रूपमा कसैले मर्ने मार्ने भन्ने कुरो हुन्न।
मार्ने फेरि
माया प्रेममा हेर्नुहोस्, मन परेपछि परो, परेन भने पल्ट कसको बाउको के लाग्छ हेर्नुहोस्, कसैको बाउको केही लाग्दैन।
सीता बिरामी पनि त छिन् नि।
सीता बिरामी पनि छिन्, के छिन्, अब म त तगडै छु फेरि हेर्नुहोस्, त्यस्तो छ। त्यसले गर्दा मन कहिले बुढो हुन्न, हेर्नुहोस्, मान्छे बुढो हुने हो। कसैले त तपाईँको कपाल ठुलो भन्छन्, मन फुले कसले देखाएको छ र? त्यसले गर्दा म त के भन्छु भने अब केही पनि भन्दिनँ, धेरै भनिसकेँ, धन्यवाद।